हेलो गाइजहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ तपाईँहरू? अनि आज यो भिडियो जर्नीको मेरो 19 दिन भइसक्यो होइन। अनि म चाहिँ भर्खरै काममा आइपुगेँ। अब कहिले काम सकेर भिडियो बनाउने, कहिले काममा सुरु गर्नुभन्दा अगाडि भिडियो बनाउने। म भर्खरै उठेर आएको अनि त्यही भएर आँखामा चिप्रा सिप्रा छ कि भनेर हेरेँ। अब मेरो चाहिँ दिउँसो सुतेको थिएँ, अनि त्यसपछि अब रातभरि काम छ नि त। अनि 9 बजीदेखि बिहान 5 बजीसम्म हुन्छ आज। अनि आज बिजी बिजी नै हुन्छ होला फेरि। अनि यहाँ चाहिँ यो उमा के है, क्यासिनोमा बिजी भइहाल्छ यार। यो शनिबार शनिबार यहाँ चाहिँ गेम सेम के के हुन्छ, त्यो फुटी भन्ने हुन्छ होइन। अनि त्यसपछि त्यो यहीँनिर सँगै ऊ छ क्या, यो के अरे स्टेडियम छ। अनि त्यहाँबाट मान्छे यस्तो आउँछन् कि प्याक हुने भने। अनि त्यसपछि के अरे ठाउँ त होइन, हिँड्ने ठाउँ नै हुँदैन। अनि त्यसपछि काममा गाह्रो, अब के गर्ने, अब सुरु हुने बेला हुन लाग्यो आज चाहिँ। अनि ठ्याक्कै यहाँ पार्किङ पाउनु नि अलिक मुस्किलै हुन्छ क्या। अनि यहाँ यस्तो गेम डे यताउति भएको बेला, इभेन्ट सिभेन्ट भएको बेलामा। अनि त्यही भएर आज अलिक चाँडै आएको थिएँ। अनि त्यही भएर ओहो आज चाहिँ चाँडै नै भिडियो बनाउनु पाइयो, नत्र भने म अहिले भिडियो बनाइरहेको हुन्थिनँ, किनभने अब अल्छी त हो नि। अब अलिकति ढिला आइन्थ्यो, त्यसपछि हतार हतार दौडधुप हुन्थ्यो होइन। अनि त्यही भएर के अरे भ्याइ नभ्याइ हुन्थ्यो। अनि आज चाहिँ अलिकति चाँडै आएर ठ्याक्कै यो एउटा चाहिँ मैले ठ्याक्कै गाडी लिएर आएको, एउटाले निकालिहाल्यो क्या मेरो आँखा अगाडि नै। अनि त्यहाँ छिराइदिइहालेँ हतपत, नत्र यहाँ मान्छेहरू खोजे खोजेछन्, गाडी फनफन्ती घुम्या घुमै छन्, यस्तै हालत हुन्थ्यो। अब ठिकै छ, जे होस् चाँडै आएर नि राम्रै गरियो आज। अनि त्यसपछि जे होस् बेलैमा पार्किङ पाइयो। अनि त्यस्तै छ। अनि हिजोको भिडियो हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै छ। आज पानी चाहिँ एकदम व्यापक परिरहेछ। पानी परेको बेला त गाह्रो हुने हो, के अरे बाहिर यस्तो गड्याङगुडुङ गरेर पानी पर्छ है। अनि त्यसपछि अब यस्तो सुत्नु के अरे ब्ल्याङ्केटले घप्लक्क मुख छोपेर सुतौँ जस्तो हुन्छ, तर के गर्ने। त्यसपछि त्यस्तो के अरे यहाँको अब खोइ वेदर के हो के हो भने क्या, पोखरा जस्तै पानी परिरहने, अनि त्यसपछि बिहान बिहान जोमसोमको जस्तो हावा लाग्ने, के हो के हो। अब यो त ठाउँको यहाँको मैले मौसमै बुझ्न सकेन। एकछिन झरेर पानी पर्ने, एकछिन फेरि घाम लाग्दिने, के हो के हो क्या है। एकछिनै गर्मी, एकछिनमै जाडो लुकलुक्ती मलाई त। अनि त्यसपछि सुरु सुरुमा आउँदाखेरि क्या गर्मी गर्मी नै थियो। म यहाँ आउँदाखेरि गर्मी नै हुन्छ भनेर भन्थेँ होइन। अनि फर्स्ट दिन थियो मेरो काममा गएको। अनि त्यसपछि हाफ टी सर्ट लाएर गइहालेँ मैले, गर्मी हुन्छ भनेर। कालो टी सर्ट, अब कालैको टी सर्ट लाउँछ नि त्यता कामतिर। अनि फर्स्ट दिन काम थियो। अनि त्यसपछि के अरे अनि बस कुर्न जाने ठाउँमा चाहिँ अब हाम्रो घरबाट यो यतापट्टिको अगाडिको बाटोमा 5-6 मिनट हिँड्नु पर्थ्यो, अर्कोमा चाहिँ अलिकति 10 मिनट जस्तो हिँड्नुपर्ने। अनि त्यसपछि बिहानै के अरे गर्मी हुन्छ भनेर हाफ टी सर्ट लाएर फर्स्ट दिन गइहालेँ यहाँ आएर काममा जानु लागेको दिन। अनि त्यसपछि त यस्तो स्याट हुन्डरी चल्ने कि आमामामामा, मुखमा त्यो हुन्डरी हानेर मलाई त जाडो भएर फेरि म हल्का बिरामी भएर नि आएको थिएँ नेपालबाट, हल्का ज्वरो सरो आइरहेको थियो होइन। अनि त्यसपछि बस कुर्न बसेको छु। अब फेरि अनि 4-5 मिनट यताउति कहिले काहीँ कुर्नु पर्ने क्या। अब फेरि फर्स्ट दिन के हो कसो हो बसको भनेर। अनि त्यसपछि अलिकति अगाडि नै निस्केको थिएँ घरबाट। त्यसपछि बस स्टपमा बसेँ, हावाको स्याटले यस्तो हान्यो कि गर्मी भनेर हाफ टी सर्ट लाएर गइहाल्यो। त्यसपछि स्याटले हान्या छ हानेछ, अनि काँडै उम्रिने गरी। अनि त्यसपछि ओहो यहाँको त अनि मलाई भर लागेन, गर्मीमा नि एउटा ज्याकेट ट्याक्क बोक्ने, बिहान बिहान ज्याकेट लाउने, त्यसपछि अनि ब्यागमा चाहिँ हालिहाल्ने है, ब्यागमा हालिहाल्ने। अब यता आउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भने ज्याकेट स्याकेट चाहिँ बोकेर हिँड्नु, गर्मी नै भए पनि ट्याक्क ज्याकेट स्याकेट बोक्ने हिँड्ने है। अनि त्यही हो, अब मेरो एउटा सुझाव चाहिँ त्यही हो, अरू भने त्यस्तै छ। अनि के छ हालखबर तपाईँहरूको? आज 19 दिन भइसक्यो। अब 19 दिनमा मैले खासै गतिलो कन्टेन्ट त बनाउन सकेको छ जस्तो लागेन है। खालि ए मुखबाट मुख देखाएको छ, बोलेको छ, के के बोलेको छ, के के बोलेको छ, त्यस्तै छ। अनि अब के गर्नु, अब काम सुरु हुन लागिसक्यो। काम त सजिलै छ, तर च्यालेन्जेस पनि छ क्या है यो काममा चाहिँ कतिपय होइन। अब किनभने अब अलिकति झ्याप मान्छेहरूसँग डिल गर्नुपर्छ नि त। अब त्यसपछि रक्सी सर्भ गर्ने ठाउँमा त्यस्तै त हो नि होइन। अब कहिलेकाहीँ ग्लास सास उठाउनु गयो भने त होइन, कोही कोही त न्यु खोज्ने भने। अनि त्यसपछि के अरे त्यस्तै कुरामा हिजो के हो भने चाहिँ होइन, अनि एकजना थियो, अब त्यो एउटा फ्रीमा ड्रिङ्क पायो त अब बजाइहालौँ भन्ने मेन्टालिटीका पनि मान्छे हुन्छन् कि यहाँ पनि। अब सबै ठाउँमा त्यस्ता मान्छे चाहिँ हुने क्या अलिअलि होइन। अनि काम गरिरहेको थिएँ, अर्को ठाउँबाट मैले त्यो ग्लास उठाएको थिएँ कि रक ग्लासमा रक्सी थियो, ग्लासभरि थियो। अनि त्यसपछि त्यो कुन चाहिँले छोडेर गएछ, मैले अर्को ठाउँबाट उठाएर लिएर आएको। अनि त्यसपछि त्यो स्मोकिङ जोनमा ग्लास यसो लिन जान लागेको त होइन। अनि त्यसपछि त्यो त्यहाँबाट त्यसो खाली बियरको पाइन्ट्सहरू ट्याक्क उठाएको दुई तिनवटा त्यो टेबलबाट। एउटा मान्छे त नि खोज्यो मसँग, मासाले यो मेरो ड्रिङ्क हो दे भनेर भन्छ। अनि त्यसपछि के अरे दे भने नि होइन, किन किन उठाइस् भनेर भन्यो कि होइन। अनि त्यसपछि यो मेरो ड्रिङ्क्स हो, किन उठाइस् भनेर भन्छ। मैले मुला यो मैले अन्तैबाट लिएर आएको, त्यो ड्रिङ्कै होइन भनेर भने। मैले त अझ ओहो सिसी क्यामेरा छ यहाँ, सिसी क्यामेरा छ हेर्ने भन्दो रहेछ अझ होइन। अनि त्यसपछि ल ल ल जा हेर भन्ने मैले नि। अब अलिकति हुने भयो त अब के गर्नु, कन्पारो ताती थियो होइन, घुमाएर बटङटङ हान्नु हुन्थ्यो। अब त्यस्तो गर्नु पनि मिलेन, फेरि कस्टमर होइन, अब के गर्ने अब होइन। अनि त्यसपछि "This is not a drink" भनेर भने। अब मैले नि यसो अलिअलि अङ्ग्रेजी चाहिँ दिएँ होइन। अब जे होस् बच्चैदेखि जाने अङ्ग्रेजी यसो अलिअलि पाटोपुट्टो दिएँ। अब त्यही त हो नि होइन, अब गर्नै त्यही पऱ्यो। अनि त्यसपछि यस पाटोपुट्टो दिएँ, यो तेरो होइन भनेर भने। अनि अझ एक्सप्रेसन दिनु त यस्तो यस्तो एक्सप्रेसन दिने, मुलालाई गाला झापु हानौँ जस्तो लागिरहेको थियो होइन। अब त्यही पनि अब के भन्ने, अब फेरि के गर्ने, अब अलिकति झ्याप हुने। अनि त्यसपछि विभिन्न कुराहरू गर्ने। अब कोही कोही चाहिँ राम्रो नै हुन्छन्, प्रायः जसो मान्छेहरू राम्रो नै हुन्छन्। अब कोही कोही चाहिँ चुतिया पनि हुन्छन् कि अब के गर्ने, अब काममा अलिकति प्लस पोइन्ट पनि हुन्छ, ऊ पनि हुन्छ। अब काममा त्यो एउटा च्यालेन्ज हो। अब कहिलेकाहीँ अब सधैँ अब काममा अब राम्रै हुन्छ भन्ने हुँदैन नि त। कहिलेकाहीँ अब यसो बिजी सिजी भएको हुन्छ, कहिलेकाहीँ अब यसो प्रेसर सेसरमा अब ड्युटी म्यानेजरहरूले नि ह्यान्डल स्यान्डल गर्न नसकेको बेला त अब अलिकति रिस उनीहरूलाई फ्रस्ट्रेट हुने, प्रेसर हुने होइन। अनि त्यसपछि के गर्ने भन्दा अनि इम्प्लोइहरूलाई अलिअलि यसो दबाब दिन खोज्ने कि। अनि त्यस्तो बेला चाहिँ अनि त्यसपछि त्यस्तो त होइन, अनि अलिअलि यसो दिन्छन् होइन। अनि त्यसपछि अब आफूले के भन्ने होइन, या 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 भन्ने, यस्तो मुन्टो हल्लाउने होइन। अब त्यही हो। अब यतातिर चाहिँ अब कामसामको प्रेसर सेसर चाहिँ लिनु हुँदैन, ट्याक्क कामको कुरा काममै काम। अब यहाँ त्यस्तो प्रेसर सेसर लिएर बस्यो भने त पागल हुन्छ होइन। अब तपाईँहरू नि आउनु भएको छ भने ट्याक्क त्यस्तो कुरा लिनुहुन्छ भने चाहिँ लिने नै होइन, सुन्ने, एउटा कानले सुन्ने, अर्को कानले मजाले उडाउने, के के भन्छ या या भन्ने, मुन्टो हल्लाउने, त्यही हो है। मेरो सजेसन चाहिँ त्यही हो। अब त्यही गर्नु तपाईँहरू पनि। अब म नि त्यही गर्छु होइन। अब के भन्ने, अब जस्तै बोलौँ भने फेरि आफ्नो अङ्ग्रेजी पनि त्यही हो। अब फेरि धेरै ठुल्ठुलो कुरा नि के गर्नु, फेरि डन पल्ट्यो भन्ला होइन, फेरि झन् झन् कराउँछ। त्यस्तो बेला चाहिँ धेरै कराउने, मुख फर्काउने नै होइन, जे भए पनि अँ अँ भन्ने, सरी भनिदिने, केही भन्यो भने यस्तो मुन्टो हल्लाउने, सक्यो क्या। त्यति भनेपछि सक्यो, धेरै केही गर्नै पर्दैन। अलिअलि प्रेसर त भइहाल्छ नि होइन। अनि त्यसपछि धेरै प्रेसर लिने होइन, या या भन्ने, मुन्टो हल्लाउने, एउटा कानले मजाले सुन्ने, त्यसको अङ्ग्रेजी आधी त बुझिँदैन बुझिँदैन होइन, यस्तै छ। अनि त्यसपछि अँ अँ भन्ने, मुन्टो हल्लाउने, यस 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 भन्ने, त्यो एउटा मिम थियो नि, अब त्यस्तै त्यस्तै गर्ने क्या, त्यस्तै गर्ने। अनि त्यसपछि सुन्ने, अनि त्यसपछि ओके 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 भन्ने, या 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 भन्ने, ओके या I'll do that from next time भन्ने, अँ अँ भन्ने। अनि त्यसपछि "Thank you for the information" भन्ने, यताउति भन्ने, त्यस्तै भयो है। यहाँ चाहिँ अब टिक्नु छ भने चाहिँ त्यस्तै गर्ने, ट्याक्क मुन्टो अलिअलि दायाँ बायाँ यसो हल्लाउन चाहिँ प्र्याक्टिस गरेर आउनु पऱ्यो होइन। यस्तो अलिकति दायाँ बायाँ हल्लाउने, या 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 भन्ने, त्यति हो है त, त्यति हो मेरो आजको सजेसन चाहिँ त्यति हो। ओहो, 8:43 पनि भइसकेछ। अब माथि गएर लुगासुगा पनि फेर्नुपर्छ होइन। अब गएर चाहिँ म लुगासुगा फेर्छु। आज चाहिँ भिडियो चाँडै आउन सक्छ है। मैले अब किनभने काम सुरु गर्नुभन्दा अगाडि नै भिडियो बनाइसकेँ, अब पोस्ट गरिदिइरहेको छु। अनि काममा चाहिँ फोन लिएर जानु पाइँदैन कि, फोन माथि नै त्यहाँ राख्नुपर्छ। अब म त्यहाँ माथि नै राख्छु होइन फोन चाहिँ, अनि अपलोड चाहिँ गर्दै गइरहेको छु। अब कतिखेर अपलोड हुन्छ है त, हेर्नु होला है, भिडियो चाहिँ हेर्नु है, हेर्नुपर्छ। अनि त्यसपछि यसो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु न। अब एकजना फेरि बढ्नु भएको रहेछ। अब खोइ, अब यो बिस्तारै बिस्तारै अहिले चाहिँ 4-5 दिन भयो, अलिक खडेरी नै लागेको छ, खडेरी नै लागेको छ होइन। एक दुई दिन त मजाले भटाभट बढाएको थियो। ओहो, यही रेसियोमा गयो भने त म त चाँडै नै धनी हुन्छु कि, चाँडै नै कन्टेन्ट क्रिएटर बन्छु कि क्या हो भने जस्तो लागेको थियो। तर अब के के भन्ने, के को ऊ दाल भातसँग हो कि के भन्ने उखान थियो नि त्यस्तै होइन। के को लड्डु घिउसँग हो कि के भन्ने उखान छ नि, हो त्यस्तै मनको लड्डु घिउसँग चोपेर खा हो कि के भन्थे होइन। त्यस्तै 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 भएको थियो। अब तर के गर्नु, अब रियालिटीमा झ्याप्प आइहाल्यो। अब आफ्नो भिडियो हेर्दा नि अलिकति अल्छी लाग्ने पनि छ, अनुहारै यो चाहिँ ह्यान्डसम पनि छैन, फेरि अब गफ गरेछ, बरर बोलेछ सास नफेरिकन, के गरे हो भन्नुहुन्छ होला कोही कोहीले होइन। तर अब ठिकै हो, यो मेरो भिडियो नै यस्तै हो। अब एडिट सिडिट चाहिँ गर्दिनँ म, ट्याक्क फोन लिएर बोल्छु, के के आउँछ मुखमा सरर सरस्वतीले जे जे दिनुहुन्छ त्यही त्यही बोल्ने, ट्याक्क अपलोड गरिहाल्ने है त। ल गाइजहरू, भिडियो हेर्दै गर्नु होला होइन। अब यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ मलाई फलो गर्नु होला अनि सब्सक्राइब गर्नु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। जय नेपाल, जय राष्ट्र है त, जय चन्द्र सूर्य, बाई बाई। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के भने चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला। स्वास्थ्यभन्दा ठुलो चिज चाहिँ केही पनि छैन है साथीहरू। ल, गुड बाई।